मेहनत गरेर लेख्नुभएको भनेपछि, किनभने उहाँ स्कुल अफ डेमोक्रेसीमा पहिले पनि एउटा किताब लेखिसक्नु भएको थियो, अत्यन्तै मेहनत गरेर राम्रो किताब लेख्नुभएको थियो। अहिले चाहिँ नि यो किताब अत्यन्तै महत्त्वपूर्ण रहेछ र भाइ नयन छिरिङले लेख्नुभएको किताबले नेपालमा डेमोक्रेसीको स्ट्रेन्थनिङ डेमोक्रेसी नेपाल सुदृढीकरण गर्ने काममा महत्त्व दिनेको साथसाथै युथहरूलाई पनि अझ बढी राम्रो परिचित गराउने काममा लाग्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। धेरै कुरा मैले भन्नु छैन यहाँ। अहिले यो दसैँको उपलक्ष्यमा हार्दिक सम्पूर्ण देशवासीहरूलाई, नेपाली तथा नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत सबैलाई हार्दिक हार्दिक दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु। यस वर्षको महादशैंले हामी सबैको लागि कल्याण गरोस् भन्ने पनि भन्न चाहन्छु। अर्को कुरा, भर्खरै सरकार बनेको छ। हाम्रो पार्टीका एकभन्दा एक अत्यन्तै योग्य महत्त्वपूर्ण साथीहरू, धेरै पार्टीहरूलाई योगदान दिएका साथीहरू छुट्नु भएको छ। यसका लागि अब यो संयुक्त सरकार भएको हुनाले अरू पार्टीहरूसित मिलेर बनाउनु पर्ने हुनाले त्यसैले हाम्रा धेरै साथीहरू, महत्त्वपूर्ण साथीहरू छुट्नु भएको छ। त्यसका लागि म दुःखी छु। भोलिका दिनमा उहाँहरूलाई पनि अवश्य नै सम्मान दिने विश्वास गर्दछु र अहिले समय धेरै छैन। फेरि पनि म नयन छिरिङजीलाई हार्दिक बधाई दिँदै यहाँ उपस्थित सबैलाई।